नमस्कार दर्शक महानुभावहरू, आज दिनभरका प्रमुख समाचारहरू समेटिएको यो नेपाली युट्युब च्यानलको टप 15 बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारहरूबाट। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनावको डर देखिएको छ। सांसद पुनर्स्थापनाका लागि देशभर आन्दोलन चर्काउने केपी शर्मा ओलीले घोषणा गरेका हुन्। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी फागुन 21 गते निर्धारित प्रतिनिधि सभा निर्वाचनमा जान डराइराखेका छन्। उनी नेतृत्वको सरकार गत भदौको जेनजी आन्दोलनले दुई दिनमै ढालिदिएपछि मुलुकलाई पुनः लोकतान्त्रिक बाटोमा ल्याउन भन्दै अन्तरिम सरकार गठन र प्रतिनिधि सभा विघटन गरी नयाँ चुनावको मिति तय गरिएको थियो। तर केपी शर्मा ओलीले वर्तमान सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई सरकार नै मानेका छैनन् र उनको नेतृत्वमा निष्पक्ष चुनाव हुनेमा आशंका गरेका छन्। मूलत पछिल्लो समय नेकपा एमाले काङ्ग्रेस जस्ता ठूला दल र तिनका नेताहरूप्रति देशभरि नै युवा पुस्तामा निराश र आक्रोश देखिएको छ। आफू प्रतिपक्षमा हुँदा मिसन 84 अभियान चलाएका र सत्तामा हुँदा पनि 84मै काङ्ग्रेससँगको गठबन्धन अगाडि बढ्ने, त्यसपछि मात्र आम निर्वाचन हुने र नेकपा एमाले पहिलो दल बन्ने सपना बाँड्दै आएका ओलीले एकाएक जेनजी विद्रोहको धक्काले ढलेपछि सहन सकिरहेको अवस्था छैन। प्रत्यक्षित रूपमा मुलुकमा चुनावमा जाने अवस्था आएपछि केपी शर्मा ओली र उनको पार्टीले सोचे जस्तो सिट नजित्ने ठानेर यो या वर्तमान सरकारप्रतिको अविश्वास कारण हो चुनाव हुन नसक्ने बताइराखेको छ। विगतमा आफ्नो दुई पटक बल जबरजस्ती संसद विघटन गराएका ओली नै अहिले सांसद पुनर्स्थापनाको माग अगाडि सारेर आन्दोलनको चेतावनी दिइराखेका छन्। यसैबीच दर्शक महानुभावहरू, देशमा जति ठूलो आन्दोलन र विध्वंस भए तापनि नेतृत्वमा 70 वर्ष माथिकै नेताहरूको रजगर छ। न त यति बेला कुनै पार्टीका नेताहरूले आफ्नो सत्ता छोड्न तयार छन्। विश्वका हरेक ठूला परिवर्तनमा युवा पुस्ता अग्रस्थानमा देखिन्छन्। नेता नेपालमा पनि राणा शासनदेखि गणतन्त्र स्थापनासम्मको इतिहास हेर्दा युवाहरूकै सक्रियता र निर्णायक भूमिका थियो। राजनीतिक मात्रै होइन, सामाजिक परिवर्तनमा पनि उनीहरूको उत्तिकै सशक्त भूमिका रहँदै आएको छ। तर त्यो युवा पंक्तिलाई पाका नेताहरूले कहिल्यै नेतृत्वमा आउन दिएका छैनन्। नेपालको दृश्य कस्तो छ भने 70 नागेकाईहरूको शासन र शक्तिमा रजगज छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले युवालाई नेतृत्वमा लैजाने केही आशा जागेको थियो। तर उक्त आन्दोलनले नयाँ राजनैतिक परिवर्तनको ढोका खोलेको अवस्थामा नयाँ पुस्ताले फेरि निराश हुनुपर्ने दृश्य देखिएको छ। उक्त आन्दोलनको सुशासन, पारदर्शिता र पुस्तान्तरण खोजिएको थियो। सुशासन र पारदर्शिता व्यवहारबाट प्रत्यक्ष प्रत्याभूत हुँदै जाने विषय, तर पुस्तान्तरण तत्कालै सम्भव थियो। कानुनले पार्टी र सरकारको नेतृत्व गर्न उमेरको हदबन्दी तोकेको छ त छैन। विश्वलाई निहाल्दा पनि वृद्ध भएमा देशको नेतृत्व गर्ने नभएका होइनन्। तर नेपालमा भने पटक पटक परीक्षण भएर असफल भइसक्दा पनि पद ओगट्ने रोग नेताहरू लागेको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका साला हितेन्द्र देव शाक्यको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिएन। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको जिम्मेवारीबाट हटाइएका हितेन्द्र देव शाक्यलाई सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। आफूलाई कार्यकारी निर्देशकको जिम्मेवारीबाट हटाउने निर्णय गैरकानुनी भएको भन्दै हितेन्द्र देव शाक्यले दायर गरेको रिटमा न्यायाधीशहरू अब्दुल अजिल मुसलमान र निर्ध्वज निरौलाको इजलासले शुक्रबार अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। मङ्सिरमा अर्को पेशी तोकिएको छ। दर्शकवृन्द, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुशीला कार्की नेतृत्वको सरकार असंवैधानिक र प्रतिगामी भनेका छन्। एमालेका अध्यक्ष ओलीले सुशीला कार्की नेतृत्वको वर्तमान सरकारलाई असंवैधानिक र प्रतिगामी भएको आरोप लगाएका छन्। शुक्रबार काठमाडौँमा आयोजित देशको समसामयिक विषयमा पार्टी अध्यक्षसँगको विद्वत वर्ग अन्तर्संवाद कार्यक्रममा बोल्दै ओलीले संविधानले अनुमति नदिएको पदमा पुगेको भन्दै वर्तमान सरकारको आलोचना गरेका छन्। यो सरकारलाई ढालेर आफू सरकारमा आउने केपी शर्मा ओलीको घोषणा छ। ओलीले अब सांसद पुनर्गठन गर्नुपर्ने, पुनर्स्थापना गर्नुपर्ने, यदि अदालतले पनि पुनर्स्थापना सांसदलाई गरेन भने राष्ट्रपति रामचन्द्र पौडेलले गर्नुपर्ने उनले बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले नै प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्ने केपी शर्मा ओलीको भनाइरहेको छ। केपी शर्मा ओलीले धमाधम अरूहरूले बयान दिए तापनि कार्की आयोगलाई नमान्ने भन्दै दर्शक महानुभावहरू, ओली र लेखकको पालो आउनै लाग्दा आफूले बयान दिन नजाने, मलाई विश्वास छैन भनेर केपी शर्मा ओलीले बताएका छन्।
दर्शक महानुभावहरू, जेनजीको सरकारलाई केपी शर्मा ओलीले फेद्न टुप्पाको आकाशे बेली सरकार भएको बताएका छन्। हाम्रो पासपोर्ट रोक्का गर्ने के तमसा गरेको यो पनि हद हुन्छ नि भन्दै उनले आक्रोश पोखेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख दलका नेताहरूको पासपोर्ट रोक्का र स्थान हद तोकेर तमासा गरिएको टिप्पणी गरेका छन्। अहिलेको सरकार फेद्न टुप्पोको आकाशे बेली जस्तो रहेको उनको भनाइ छ। शुक्रबार काठमाडौँमा एमालेको शिक्षा विभागले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा केपी शर्मा ओलीले नेतालाई स्थान हद तोकेर चुनाव गर्छु भन्नु हास्यास्पद भएको बताएका छन्। अहिले यो फेद्न टुप्पाको सरकार जरा पनि छैन, हाँगा पनि छैन। पहिले लहरो हुन्छ नि आकाशे बेली, आकाशे बेली जस्तो त्यहाँ कहाँ कहाँबाट पलाएको सरकारले हामी जस्तो कमिटमेन्ट भएको मान्छेको पासपोर्ट रोक्का गर्छ के भनेको ठानेको छ यसले। यो हाहुमा बनेको गैरजिम्मेवार र अनुत्तरदायी सरकारलाई देश सुम्पेर केपी शर्मा ओली भागेर जान्छ, उनले प्रश्न गरे। ओलीले भने मर्न परे यही देशमा मर्छ, आफू जस्तो ठानेर पासपोर्ट रोक्का तमसा पनि एउटा हद हुन्छन् यार, उनले भने। ओलीले पासपोर्ट रोक्का गरेको पत्र सरकारले अहिलेसम्म आफूलाई नदिएको बताए। सुनेको हो, उनीहरूले भनेको भनै छन्, पासपोर्ट रोक्का गर कि गर भनेका छन्। मलाई पत्र दिएका छैनन्, रोक्का गरेको होला होइन पनि भनेको छैन, मलाई पत्र पनि दिएको छैन, केपी शर्मा ओलीले बताएका छन्। ओलीले भदौ 23-24 पछि भएको परिवर्तन अग्रगमन नभएर प्रतिगमन भएको बताएका छन्। व्यक्तिका घर जलाउनु आतंकवाद भएको समेत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुशीला कार्की नेतृत्वको सरकार असंवैधानिक र प्रतिगामी हो, संसद पुनर्स्थापना हुन्छ, अदालतले नगरे राष्ट्रपतिले संसद पुनर्स्थापना गर्नुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, यता भने आयोगले भट्टाभट प्रहरी तथा शीर्ष नेतृत्व तहहरूसँग बयान लिएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकसँग कहिले बयान लिन्छ भन्ने प्रश्न उठेको छ। जेनजी आन्दोलनका क्रममा भएका घटनाका विषयमा छानबिन गर्न बनेको जाँचबुझ आयोगले सम्बन्ध व्यक्तिहरूको धमाधम बयान लिन थालेको छ। आयोगले 23 र 24 भदौका घटनामा केन्द्रित भएर बयान लिएको हो। आइतबारबाट सुरु गरिएको बयानलाई 2 सातासम्म निरन्तर राख्दै प्रहरी जवानदेखि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकसम्म पुर्याएर टुङ्ग्याउने तयारी छ। करिब 3 महिनाको समय पाएको आयोगले अहिले 1 महिना भने प्रहरीसँग आन्दोलनका बेला फिल्डमा खटिएकाहरूदेखि जिम्मेवारीमा रहेका मानिसहरूको नामावली खोज्दै बिताएको छ। तर आयोगले बिहिबार मात्र प्रहरीको पूर्ण विवरण प्राप्त समेत गरेको हो। आयोगले त्यसअघि नक्खु कारागारका प्रमुख सत्यराज जोशी, नक्खु कारागारमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने सभापति रवि लामिछाने लगायतको बयान लिएको थियो भने आयोगको टोली नक्खु कारागारभित्र भ्रमणमा पनि रहेको जानकारी प्राप्त भएको छ। तर केपी शर्मा ओलीले यो आयोगलाई नमान्ने भनेर घोषणा गरिसकेका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले आफ्ना सभापति रवि लामिछानेमाथि सहकारी ठगी सम्बन्धी मुद्दा लगाएर राज्यले राजनीतिक प्रतिशोध साधेको दावी गरेका छन्। चितवनमा शुक्रबारदेखि सुरु केन्द्रीय समितिको विस्तारित बैठकमा कार्यवाहक सभापति डीपी अर्यालले प्रस्तुत राजनीतिक प्रतिवेदन मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछाने विरुद्धको अभियोग नियोजित र प्रतिशोधपूर्ण रहेको जिकिर गरेको छ। प्रतिशोध जनाउने 6वटा तथ्य नै राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। रासपाले सांसदीय छानबिन विशेष समितिको प्रतिवेदनले प्रचलित कानुन कम्पनी ऐन बमोजिम कारबाही गर्न भनेकोमा सरकारले षड्यन्त्रपूर्वक सरकारी ऐन प्रयोग गरेर मुद्दा लगाएको जिकिर गरिएको छ। यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीतिक पूर्वाग्रहको पहिलो प्रमाण भनेको छ। यसै गरी 2054 साल यता बनेका 15वटा संसदीय विशेष समिति मध्ये 14वटाको सिफारिस सरकारले सामान्य रूपमा बुझेको, तर रवि लामिछाने विरुद्धको सिफारिसलाई मात्र इतिहासमै पहिलो पटक क्याबिनेटबाटै अनुमोदन गराएर कार्यान्वयन गर्नुले प्रतिशोधको नमुना भएको रासपाको दावी छ। यसैगरी अनुसन्धानका क्रममा सुरुमा सहकारी ठगी, त्यसपछि 60 दिन थुन्न सङ्गठित अपराध र पछि 90 दिन थुनेर सांसद पद निलम्बन गराउन सम्पत्ति शुद्धिकरणको अभियोग गराउन।